कुपोषण चाहिँ भनेको हाम्रो बच्चाहरूले ठिक मात्रामा खाना र एनर्जी भनेको ऊर्जाको स्रोत नपाउने गरी, त्यो चाहिँ या त आमाले ती घरबाट दिनै सकेको छैन या त गरिबीको कारणले, अर्को चाहिँ बच्चाले पचाउनै सकेको छैन बच्चाको शारीरिक केही कमी भएको कारणले, या बच्चा पटक पटक बिरामी भएको कारणले, जो कि सङ्क्रमणको दर धेरै छ सानो 5 वर्षको मुनिको बच्चाहरूलाई, चाहे उल्टी लाग्छ, चाहे झाडा पखाला लाग्छ, चाहे पटक पटक निमोनिया हुन्छ, त्यस्तो बेलामा बच्चाको शरीरहरूलाई बढी खाना चाहिन्छ कि घरबाट प्रोभाइडै गर्न सकेको छैन या बच्चाले खाइदिँदैन भने त्यस्तो बच्चाहरू कुपोषणमा जाँदो रहेछन्। यो क्षेत्रमा चाहिँ यो अलिकति बढी नै छ। पहिला त हाम्रो पहाडबाट पनि धेरै मान्छेहरू आउँछन्, प्लस यो क्षेत्रमा समस्या के छ कि भगतहरू भेजिटेरियनहरू अलिकति बढी नै छन्। भेजिटेरियन डाइट चाहिँ अलिकति पुवर नै हुन्छ, प्रोटिनहरू हुँदैन उनीहरूको डाइटमा, आइरनहरूको कमी हुन्छ। त्यस्तो बच्चाहरू हाम्रोमा धेरै आएर भर्ना हुन्छन्। स्टार्ट सुधार हुने त मेन आमाको स्वास्थ्यबाट नै हो। एक त आमा स्वस्थ भयो भने, आमालाई केही कमी छैन भने बच्चा पनि राम्रो तौलको जन्मिन्छ। त्यसपछि आमाको पौष्टिक दुध आइराख्यो भने त्यो चाहिँ 6 महिनासम्म खुवाइराख्ने, बेसिक सरसफाइ राख्यो भने बच्चाहरूलाई झाडा पखाला पटक पटक निमोनिया हुनबाट बचिन्छ, त्यसबाट पनि सुधार हुन्छ। त्यसपछि 6 महिना अनिवार्य दुध खुवाएपछि घरमा पाउने बन्ने बच्चाहरूको खानाहरू हेरेर बनाउँदाखेरि या हामीलाई सोद्धाखेरि के खुवाउन सकिन्छ त्यो राम्रोसित क्यालोरी मिलाएर खुवायो भने त्यस्तो बच्चाहरूलाई कुपोषणमा जानबाट बचाउन सकिन्छ। सबभन्दा जरुरी पेरेन्ट्समा चाहिँ यसको बारेमा ज्ञान कि कुपोषणमा गएको हुन्छ। यो राम्रो कुरा हाम्रो नेपालमा छ कि सबैलाई जागरुकता चाहिँ छ कि हाम्रो बच्चा जान सक्छ। हाम्रोमा भेरी अस्पतालमै अथवा हाम्रो क्लिनिकमै या स्कुलमा पनि जाँदाखेरि आफ्नै बच्चा छोड्दाखेरि कति पेरेन्ट्सहरूले समातेर सोधिरहेको हुन्छन् कि डाक्टर साहब कुपोषण छ भने सजिलो छ, ग्रोथ चार्ट्सहरू हुन्छन्, हामीले बच्चाको तौल र हाइट निकालेर हेर्छौँ, बच्चा त्यो चाहेको तौल र आफ्नो हाइटको हिसाबमा पर्छ कि पर्दैन, त्यही हिसाबले उनीहरूलाई काउन्सिलिङ गरिदिन्छौँ कि खानामा के के बदलाव गर्नुहोस्। मेन खानामा भगतहरूलाई त अब प्लान्टबाटै प्रोटिन्सहरूको स्रोत अलिकति कम हुन्छ, तर फेरि चनाहरू जस्तो भयो कुरा, प्रोटिनहरूको माध्यममा मुमफलीहरू जस्तो कुराहरू भयो, त्यस्तो त्यस्तो कुरा भन्छन्। अनि खास गरी चाहिने हरेक बच्चाले दिनको एउटा अन्डा, दिनको हप्ताको 2-3 चोटि मासुहरू गऱ्यो भने यस्तो बच्चाहरू खानपिनमा ध्यान दियो। बाहिरको जङ्क फुड नेपालमा चाहिँ नराम्रो फेरि एउटा जङ्क फुडको धेरै छ कि चाउचाउहरू जो धेरै चल्छ, त्यसले बच्चाहरूको पेटहरू भरिराख्छ, चाउचाउ बिस्किट निम्की, यो चाहिँ सबै कम गर्ने, घरको पौष्टिक आहार मेन बढाएर खाने अनि बच्चाहरूलाई खानाको बिचमा स्न्याक्सहरू खाना नदिने भने यस्तो बच्चाहरू राम्रो स्वस्थ रहन्छन्।